झाजीको भन्सारमा सरुवा। 2065 सालसम्ममा भ्रष्टाचारका बारेमा गाउँलेहरू सचेत हुन थालिसकेका थिए। भ्रष्टाचारीलाई कारवाही गरिनुपर्छ भन्नेहरूको पनि कमी थिएन। उता झाजी चाहिँ आफ्नो सरुवा भन्सारमा गराउन मलाई फकाउन थालेका थिए। ठुला ठुला मान्छेसँग तिम्रो सम्पर्क छ, मलाई यसो मिलाएर भन्सारमा सरुवा गराइदेऊ, त्यहाँ तलबमा 200% भत्ता पनि आउँछ, उनी बेला बेला यसो भन्थे। त्यसबेला उनको तलब प्रति महिना 14,000 रहेछ। तलब र भत्ता गरेर भन्सारमा गए 42,000 आउने पनि बताए। त्यसपछि तिमीलाई पनि यसो बाहिर जाँदा लाग्ने खर्च पुर्याउन सकिन्छ, मलाई उनी सम्झाइरहेका थिए। तर मलाई उनको सरुवाका लागि कसैसँग खुसामत गर्न पत्तकै मन थिएन। अचानक 2065 सालमा झाजीको धनुषा भन्सार कार्यालयमा सरुवा भएको खबर आयो। उनी आफै पनि सरुवाको पहल गरिरहेका रहेछन्। मलाई भने उनको सरुवा भन्सारमा भएकामा रत्तीभर खुसी थिएन, किनभने मैले मधेसका मान्छेहरू पैसा भनेपछि भुत्तुक्क भएको देखेकी थिएँ। तर गाउँका भ्रष्टहरूले उल्टै मेरो बदनाम गराए। सामान्य प्रशासन मन्त्री पम्फा भुसालको सोर्स लगाएर झाजीको सरुवा गराई भनेर। तर उनको सरुवा गराउनमा माओवादीका स्थानीय भ्रष्ट नेताहरूकै हात थियो। केही समय छोटी भन्सार जटहीमा बसेपछि विराटनगर भन्सारमा सरुवा भए। उनी सरुवा भएर गएपछि मलाई राम्रै भयो। घरमा एक्लै भएँ, कहीँ कतै जान रोकटोक रहेन। मासिक 10,000 दिन थाले। त्यसैले खुलेर काम गर्ने समय प्रशस्त भएको थियो। उनी भन्सारमा सरुवा हुनुपूर्व नै महोत्तरी जिल्लाको सहोडवा गाविस 6मा 10 धुर जग्गा खरिद गरिएको थियो। त्यो पनि मेरो नाममा थियो। मलाई बाटाको छेउ घर बनाउने निकै रहर थियो। झाजीसँग पैसा थिएन, तर आमैको सहयोगले माइतीबाट 2 लाख रुपियाँ पाएकी थिएँ। त्यो पैसा काठमाडौँमा मेरो र आमाको नाममा 2 वर्षका लागि फिक्स डिपोजिटमा राखिएको थियो। त्यसको ब्याज मात्र मैले पाउँथेँ। समय आएपछि निकालेर ऋण तिर्ने कुरा बताउँदै मैले उनलाई उक्त जग्गा किन्न कर गरेकी थिएँ। झाजीले 1,50,000 ऋण खोजेर ल्याए। जग्गा मेरो नाममै पास गरिएको थियो। आमैले दिनुभएको 2 लाख आउनासाथ उक्त ऋण तिरेकी थिएँ। त्यसै बेला म निकै बिरामी भएँ। मेरा दुवै घुँडा चल्दैनथे। लामो समय गाउँघरमै उपचार गराएँ। डाक्टरको सल्लाह पनि लिएँ, तर निको भएन। अन्तमा जे खाएर निको हुने भए पनि खाने भन्ने जस्तो भइरहेको थियो। उता झाजीले भन्सारमा सरुवा भएपछि फेरि जाँड रक्सी पिउन थालेका थिए। जति सम्झाए पनि मान्दैनथे। मन खिन्न हुन्थ्यो। यता मेरो उपचार हुन सकेको थिएन। 2067 सालमा म निकै बिरामी भएँ। मुटुको बात भएको रहेछ। काठमाडौँ गएर शहीद गङ्गालाल अस्पतालमा उपचार गराउनु पर्ने भयो। डाक्टरले पनि यो जीवनभर निको नहुने रोग हो, साथै यसले अरू ठाउँहरूमा पनि असर गर्ने र जीवनभर औषधि खाइरहनु पर्ने कुरा बताएका थिए। यता भ्रष्टाचार विरोधी अभियान, उता बिरामी, कस्तो मिलेको जस्तो पो लाग्न थाल्यो। त्यही बेला झाजीले उक्त जग्गामा घर बनाउन सुरु गरे। मेरो अवस्था देखेपछि त्यहाँ घर बनाउन आएका राजमिस्त्रीले हाफी साहेब नाम गरेका व्यक्ति कहाँ जान सुझाए। उनको क्लिनिक धीरापुर गाविसको बर्दामा रहेछ। त्यहाँ गएर औषधि ल्याइयो। त्यो औषधिमा नाम र मिति केही थिएन, तर त्यही औषधि सेवनपछि निको भयो। मुटु दुख्न पनि छाड्यो। ती हाफी साहेबले दिल्लीबाट औषधि ल्याउने गरेको बताए। उनी बुढा हुँदै गएका थिए। अब भोलिको दिनमा उनलाई केही भयो भने त मेरो जीवन खत्तम हुन्छ जस्तो भान हुन्थ्यो। त्यसैले औषधिको नाम थाहा पाउन हतारिन्थे, तर उनले कहिल्यै बताएनन्। घर बनाउन खेत बेचियो। सञ्चय कोषमा बचेको रकम र भन्सारमा आउने 42,000को तलब भत्ताले घर बनाउन सुरु गरियो। त्यसबेला उनी घर पाएका थिए। घर बनाउँदै गर्दाको कुरा। जलेश्वर जाने आउने क्रममा मैले दिएका 2056 सालदेखिका उजुरी निवेदन र पछि सङ्घर्ष समितिले दिएका निवेदन उजुरीहरू जिल्ला प्रशासनबाट हराए। फाइल थियो तर कागजात केही नभएको थाहा पाएँ। समूहका साथीहरू पनि कोही विदेश, कोही जागिरमा र कोही कता कता हिँडे। एक्लै अभियान कसरी गर्न सकिएला भन्ने पीर थियो। सिडिओहरूको व्यवहार पनि त्यस्तै थियो। जुन सिडिओ आए पनि भ्रष्टाचारका केसमाथि कुनै छानबिन हुँदैनथ्यो। यस्ता घटनाले मलाई निकै पीडा दियो। यता गाविसमा पनि मैले निर्णय पुस्तिका च्यातेपछिका वर्षहरूमा पनि गाविस पदाधिकारीहरूको रवैया फेरिएको थिएन। 2054 सालको निर्वाचनबाट निर्वाचित भएका दुर्गा प्रसाद झाले नै पार्टीबाट राजीनामा दिएर मनपरी हिसाबमा काम गरिरहेका थिए। उनलाई पार्टी हित विपरीत कार्य गरेको आरोप लागेको थियो। उनकै समयमा गाविसमा केही विकासका योजनाहरू आएका थिए, तर पनि परिषदका निर्णयहरू सार्वजनिक गर्दैनथे। न त यहाँ हर हिसाब सर्वसाधारणसम्म पुग्थ्यो, तैपनि विकासका केही कामहरू भएका थिए। मनोनयन पत्र लिनु पूर्व एमाले पार्टीको राजीनामा पत्रमा सही गराइएको थियो। त्यसैले पनि दुर्गा प्रसाद केही काम गर्न बाध्य भएका थिए। अनि पछि स्थानीय निकायहरू जनप्रतिनिधिविहीन भए। जनप्रतिनिधिको अभावमा विभिन्न राजनीतिक दलमा आबद्ध प्रतिनिधिहरूले सर्वदलीय संयन्त्रका नाममा विकासको रकममा मनोमानी गर्न थाले। सर्वहारा वर्गको मुक्तिका निम्ति जीवन मरणको कसम खाएर नागरिकका लागि काम गर्छु भन्ने राजनीतिक पार्टीका प्रतिनिधिहरू पनि भ्रष्टाचारमा चुर्लुम्म डुबेका देखिन्थे। पार्टीको माथिल्लो निकायमा त्यस्ता नेता कार्यकर्ता विरुद्धमा कारवाहीको माग गर्दा पार्टीले सुन्दैनथ्यो। सबै पार्टीको कार्यशैली प्राय त्यस्तै थियो। गाउँमा आउने अनुदानका बारे नागरिकलाई कुनै जानकारी दिँदैनथे। खोजी नीति गर्नेलाई पिट्थे र गाली बेइज्जती पनि गर्थे। गाउँका बाटाहरूमा हिलै हिलो थियो। गाउँमा आउने बजेट कुन समयमा कुन कामका लागि केमा खर्च हुन्छ कसैलाई केही जानकारी थिएन। गाविस सचिव कहिले पनि कार्यालयमा आउँदैनथे।
गाउँका हरेक कामहरू गर्न उनको घरमा धाउनु पर्थ्यो। नागरिकताको सिफारिस पनि मोलतोल गरेपछि मात्र गर्थे। गाविसको कार्यालयमा प्राविधिक कहिलेकाहीँ आउँथे। उनको काम भनेको मालपोतको तिरो बुझ्ने हुन्थ्यो। अरू सबै काम गाविस सचिवको घरमा नै हुन्थ्यो। जिल्लामा निवेदन परेको खण्डमा नक्कली बिल देखाउँथे। गाविसका योजना तर्जुमा सबै कागजमा पार्टीको भागबन्दामा हुन्थे। तर तिनै योजनाहरूले कार्यकर्ता पाल्ने, नक्कली बिल मिलाएर योजना पास गर्ने, कागजी घोडाहरूमा मात्र विकास दौडिरहेको थियो। केवल कागजको पानामा मात्र विकास रङ्गिएको थियो। गाउँ बस्तीका बाटाघाटा, पुल पुलेसा, कुला नाला जस्तामा त्यस्तै हुन्थे। नक्कली उपभोक्ता समितिमा एकै घरका व्यक्तिहरू थिए। गाविसका पोखरीहरूको कुनै हिसाब किताब थिएन। सबै रकम उनीहरूको पेटैमा जान्थ्यो। सर्वोच्चबाट जितेको पोखरीको मुद्दाको कागजात लुकाइराख्थे। सोही मुद्दाको तारिख भन्दै गाविसको पैसामा काठमाडौँ घुमेर फर्कन्थे। कुनै सङ्घ संस्थाबाट आउने कार्यक्रम पनि दलका तिनै थालुहरूको मिलेमतोमा काम हुन्थ्यो। कुनै काम गर्दा घुस खुवाउन राजी भइएन भने सचिवका छोराहरू पिट्न आउँथे। डरले पनि पैसा दिएर काम गर्नुपर्ने बाध्यता थियो। पुरा गाउँ उनीहरूको रवैयाले थर्कमान हुन्थ्यो। दिएका उजुरीहरू उप कुनै कारवाही हुँदैन थियो। जिल्ला प्रशासन र जिल्ला विकास समिति उनीहरूकै कब्जामा थिए। राजनीतिक दलको आडमा ती कार्यालयहरूलाई नचाउँथे। ती कार्यालयमा पनि उनकै नेताको कुरा बढी सुन्थे। गाविस सचिव र मुठीभरका पार्टीका गुण्डाहरूले जनतालाई जानकारी नै नदिई कहिले भारतको सुरसन्त, कहिले जनकपुरका लजहरूमा गाउँ परिषद तथा बैठकहरू गर्थे। तिनका निर्णयहरू लिन हामीलाई महिनौँ लाग्थ्यो। 2064-65 सालको परिषदको निर्णयको प्रतिलिपि आफ्नो हातमा पार्न हामी सफल भएकामा अत्यन्त खुसी भएका थियौँ। त्यस प्रतिलिपिलाई विस्तृत रूपमा अध्ययन गरेपछि हामीलाई धेरै तथ्यहरूको बारेमा थाहा भयो। परिषदको उपस्थितिमा सही छाप गरिएका व्यक्तिहरू स्वयंले सही छाप नगरी किर्ते सही छाप गरेको थाहा पायौँ। गाविसको भवनमा वायरिङ समेत भएको थिएन। त्यस्तो ठाउँमा नेपाली काङ्ग्रेसका नेता अमरेन्द्र झाकी श्रीमती रिमा कुमारीलाई कम्प्युटर अपरेटर भनेर खरिदार स्तरको तलब भत्ता खुवाउँदै आएको थियो। अति भएपछि सूचनाको हक प्रयोग गरेर हामीले खोजी नीति सुरु गऱ्यौँ। त्यस सूचनाले हामीलाई अचम्मित पार्यो। गाविस क्षेत्रमा सडक लाइटमा खर्च गरेको, सचिवले मनपरी परिषद गराई पारिश्रमिक भत्ता खाएको, खानेपानीको पाइप खरिद गरेको, 2064-65 सालमा पानी नपरेर खेतमा चिरा चिरा परेको अवस्थामा गाविसमा अत्यधिक वर्षा भई सबै पोखरीमा माछाहरू बगाएर लगेकाले ठेकदारलाई नोक्सान परेको र त्यसै कारण पोखरीको ठेक्का 3 वर्ष थप गरिएको तथ्य फेला पर्यो। बनौली दनौली गाविसको वडा नम्बर 9 मा पर्ने सहलेस मन्दिर तथा दलित दलानका नाममा 7 लाख रुपियाँ निकालेको तर कुनै निर्माण नभएका तथ्यहरू पनि भेटियो। त्यसमा गरिएका सम्पूर्ण निर्णय कागजी मात्र रहेछन्। यी यावत तथ्यहरूलाई आधार मानेर भ्रष्टाचार विरुद्ध सङ्घर्ष समितिको नामबाट जिल्ला प्रशासन कार्यालयमा फरक फरक व्यक्तिको नामबाट पटक पटक उजुरी दियौँ, तर हप्तौँ बित्दा पनि कुनै सुनवाई भएन। त्यसपछि जिल्ला प्रशासन कार्यालय र जिल्ला विकास समिति घेरा हाल्यौँ, नारा जुलुस गऱ्यौँ। प्रमुख जिल्ला अधिकारी र स्थानीय विकास अधिकारी तथा सङ्घर्ष समितिका प्रतिनिधिको संयुक्त बैठक पनि बस्यो। प्रमुख जिल्ला अधिकारी गाउँमा जाने र स्थलगत निरीक्षण गरी प्राप्त तथ्यका आधारमा दोषीलाई कारवाही गर्ने निर्णय भएपछि हामी फर्क्यौँ। तर महिनौँ बित्दा पनि केही भएन, कोही पनि गाउँमा आएनन्। जीबीसी र जिप्रकामा दिएको उजुरीकै आधारमा अख्तियारमा पनि निवेदन दियौँ। अख्तियारमा निवेदन दिँदा जिप्रका र जीबीसीमा उजुरी दिँदाको निवेदनको एक एक प्रति पनि संलग्न गरेका थियौँ। हामीमध्ये जो कोही काठमाडौँ जाँदा अख्तियार गएर घचघच्याउन समेत गर्थ्यौँ। 2065 साल भदौ 7 गते अख्तियारमा बनौली दनौली गाविसको अनियमितता छानबिन गर्ने एउटा फाइल नै तयार भयो। त्यस निवेदनको दर्ता नम्बर 3956 थियो। यता जिप्रका महोत्तरी 2064 साल श्रावण 30मा 413 नम्बरको फाइल तयार भएको थियो। 2065 पुस 2 गते अख्तियारको छानबिन टोली गाउँमा आयो। उक्त टोलीमा जिल्ला सिँचाइ कार्यालय महोत्तरीका इन्जिनियर राजेन्द्र देव पनि स्थलगत निरीक्षण गर्न बनौली दनौली गएका थिए। त्यस छानबिन टोलीले जिल्ला प्रशासन कार्यालय महोत्तरीमा प्रतिवेदन बुझाएको एक महिनापछि मात्र हामीलाई थाहा भयो। पुस महिनामा गाउँ गएको टोलीले माघमा प्रतिवेदन बुझाएछ। फागुनमा प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै हामी जिल्ला प्रशासन कार्यालय पुग्यौँ। प्रमुख जिल्ला अधिकारी सागरमणि पराजुलीले आज आज भोलि भोलि भन्दै म्याद थप्दै गए। प्रतिवेदन सार्वजनिक गरियोस् भन्ने हाम्रो माग सम्बोधन गरेनन्। यी सबै उजरीहरूमाथि अख्तियारले नै हेर्ने गरेको हुनाले दोषीलाई कारवाही हुन्छ नै भन्नेमा हामी ढुक्क थियौँ। समयको प्रतीक्षा गर्दै जाँदा लामो समयसम्म पनि प्रतिवेदन सार्वजनिक गरिएन, न कुनै कारवाही नै गरियो। त्यसैले 2066 को वैशाखमा हामीले उक्त प्रतिवेदनको फोटोकपी माग गर्यौँ। औपचारिक प्रक्रिया पूरा गर्दै निवेदन दियौँ। प्रमुख जिल्ला अधिकारीले टोक लगाएको निवेदन लिएर हामी हाम्रो फाइल भएको कोठामा गयौँ। त्यसबेला त्यो शाखा नायब सुब्बा राम तलेबर रावतले हेर्थे, तर रावतले हामीलाई प्रतिवेदन देखाउन आनाकानी गरे। फाइल यहाँ छैन, मैले आफ्नै जिम्मामा अन्यत्र कतै सुरक्षित साथ राखेको छु। यहाँ पनि भ्रष्टाचारीले मलाई सताउने गरेकाले मैले त्यसो गरेको हुँ। केही दिनमै प्रतिवेदनको नक्कल उपलब्ध गराउनेछु, उनले हामीलाई सुनाए। हामी उनकै विश्वासमा प्रतिवेदन नलिई त्यहाँबाट फर्क्यौँ। पछिका दिनमा पनि हामीमध्ये कोही न कोही जिल्ला प्रशासन कार्यालयमा पुग्थ्यौँ, तर हात लागे शून्य हुन्थ्यो। एकातिर फाइलको खोजी, अर्कोतिर दोषीलाई कारवाहीको माग, दुवै एकैसाथ अगाडि बढिरहेका थिए।
गाविसले गर्ने दर्ताहरू गराउन जाँदा सर्वसाधारणले 100 रुपियाँ तिर्नुपर्ने, त्यसबाबत कुनै रसिद उपलब्ध नहुने, नागरिकता लगायतको सिफारिस गर्दा 500 रुपियाँ लिने, त्यसमाथि काम नहुने, नगरिदिने जस्ता समस्या गाउँमा छँदै थिए। यसरी उठाइएको पैसा कहाँ जान्थ्यो कसैलाई थाहा हुँदैन थियो। गाविस सचिव घरमा नभएको समयमा पनि सचिवका श्रीमती, छोरा, बुहारीसम्मले पैसा बुझ्ने, आवश्यक परे सही छाप गरिदिने गरेका उदाहरण समेत भेटिए। सही छाप फरक पर्नाले जिल्ला प्रशासन कार्यालयमा एकै दिन हुने कामका लागि सर्वसाधारणले हप्ता दिनसम्म धाउनुपर्ने लगायतका व्यथिति बढिरहेका थिए। सामाजिक सुरक्षा भत्ता अन्तर्गत ज्येष्ठ नागरिक, विधवा र अपाङ्गले पाउने रकममा पनि प्रति व्यक्ति 20 रुपियाँ कमिसन खाने गरेको पाइयो। मृत्यु भइसकेकाहरूको नाममा समेत पैसा वितरण गरेर आफै खाने गर्दा रहेछन्। गाविस सचिव पदमा बहाल यस्ता कलङ्कहरूलाई समेत कसैले कारवाही गर्न सक्दैनथ्यो। कुनै पनि सरकारी निकाय वा पार्टीहरूले हामीलाई कहिले सहयोग गरेनन्, तैपनि हामी लड्दै गयौँ। जेठ महिनाको मिति राखेर साउनमा गोप्य रूपमा गाविस परिषद बैठक गराएको भन्ने थाहा भएपछि हामी नागरिक दबाब दिन जिल्ला विकास समितिमा घेराउ गर्न गयौँ। हामीले निरन्तर दबाब दियौँ। त्यसपछि उनीहरूले एउटा समिति गठन गरेर स्थलगत निरीक्षणमा पठाउने भए। सर्वदलीय बैठकपछि तपसिलको समिति निर्माण भएको थियो। 1. रामदयाल मण्डल, नेकपा एमाले। 2. ललन राय, नेपाली काङ्ग्रेस। 3. तेज प्रसाद अधिकारी, नेकपा माओवादी। 4. कौशलेन्द्र शर्मा सोहन, तमलोपा। 5. तेज नारायण यादव, मजफोनी। तोकिएका 5 जना मध्ये तेज प्रसाद अधिकारी निरीक्षणमा जान मानेनन्। हामीले व्यक्तिगत अनुरोध गर्दा समेत उनले बेवास्ता गरे। यसको कारण खोजी गर्दा उनकै पार्टीका अमित झा र सुनिल ठाकुर दुवै उपभोक्ता समितिमा बसेर सोझै घुस खानेमा पर्दा रहेछन्। आफ्नै साथीहरूका विरुद्ध निरीक्षणमा जान उनलाई कठिन हुनु स्वाभाविक थियो। उक्त निरीक्षक टोली गाउँमा गएर सडक डिभिजन कार्यालयले ग्राभेल गराएको जनकपुरको माछा बजार हुँदै दनौलीसम्म र दलसैया रामजानकी पथसम्मको ग्राभेल बाटोको निरीक्षण गर्यो। चाँदनी चोकदेखि बनौलीसम्मको रतौली युवा क्लबले बनाएको थियो। सोही क्लबले चामल कार्यक्रम अन्तर्गत खनेको कच्ची बाटो हेरेर फर्कियो। देखादेखी अनियमितता भएको भन्नेमा टोली जानकार भयो, तर आफ्ना कार्यकर्ताको बचाउ गर्न काङ्ग्रेस र एमालेका प्रतिनिधिले राम्रो काम भएको भन्ने प्रतिवेदन दिए। फोरमका प्रतिनिधिले पैसा खाएर पछि हस्ताक्षर गरेका थिए भन्ने हल्ला गाउँभरि सुन्यौँ। तमलोपाका कौशलेन्द्र शर्माले अन्त्यसम्म पनि हस्ताक्षर गरेनन्। 2066 असार 1 गते हामीले प्रतिवेदन हेर्न पाऊँ भनी ज्ञापन पत्र पनि बुझायौँ, तर हामीले हेर्न पाएनौँ। ज्ञापन पत्रमा वडा नम्बर 9 को सिमानादेखि बनौली जाने बाटोमा पर्ने दलसैयामा पानी नै नबग्ने ठाउँमा अर्काको निजी जमिन समेत मिचेर कलभर्ट बनाइएको थियो। पीडित जग्गाधनी गणेश ठाकुरले पुनरावेदन अदालतबाट निषेधाज्ञा जारी गराएका थिए। हाम्रो माग सो पालना गराइयोस् भन्ने थियो। यद्यपि पुल त बनाएरै छोडियो। उक्त दलसैयामा बाटाको बीचबीचमा खाल्डा खनिएका थिए। राति पानी परेर ती खाल्डा भरिन्थे। रिक्सा, ट्र्याक्टर, टायर गाडा, मोटरसाइकल, साइकल आदि जान आउन मुस्किल भयो। बनौली जाने त्यो मुख्य बाटो थियो। यही कारण लामो समयसम्म उक्त बाटामा नागरिकले पाउनसम्मको दुःख पाए। खाल्डो पूर्ण आदेश दिँदा ती खन्चुवाहरूले पूर्ण दिँदैनथे। बनाउनलाई कुनै विकास बजेट योजना थिएन। गाउँको रकम त्यसमा लगाएनन्, तर जीविसबाट त्यस खाल्डामा पुल बनाउन बजेट पास गराएर 3,50,000मा खाल्डोभित्र ह्युम पाइप राखेर पुल बनाए। त्यसरी आवश्यकता नै नभएको ठाउँमा उनीहरूले पुल बनाएर अलिअलि काम गरेको जस्तो गरी रकम हसुल्ने काम गरे। पुल बनाउँदा अरूको जग्गा मिचेर पुल निर्माण गरेको भन्ने निवेदन परेको थियो। यो मुद्दा हालसम्म पनि अख्तियारमा चलिरहेकै छ। आर्थिक वर्ष 2066-67 को परिषद बैठकको निर्णय र हर हिसाब पारदर्शी गराइपाऊँ भनी जीविसमा निवेदन दिए। तत्कालीन स्थानीय विकास अधिकारी हरिलोचन शर्मालाई निवेदनमा टोक लगाइदिन भन्दा टोक नै नलगाई कागजात उपलब्ध गराउने वचन दिए। तर पटक पटक ताकेता गर्दा पनि उनले ती कागजात दिन आलताल गरिरहे। एउटा निवेदनमा टोक समेत लगाउने हिम्मत नभएका स्थानीय विकास अधिकारीबाट हामीले अलिक बढी अपेक्षा गरेछौँ, भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याउँछन् कि भन्ने। सङ्घर्षकै क्रममा 2066 साल पनि बित्यो। हामीले दिएका उजुरी उप कतैबाट सुनवाई नहुँदा साथीहरू निराश भएका थिए। म चाहिँ निराश भइहालेकी थिइनँ। त्यति दुःख गरियो मलाई भने अब छोड्नु हुँदैन भन्ने मनमा लागिरहेको थियो। सजिलो र प्रक्रियागत रूपमै सामाजिक प्रदूषणका कारक तत्त्वहरू निर्मूल गर्न सकिन्छ कि भन्ने नै थियो। त्यसैले केही साथीहरूसँग सल्लाह गरेर आमरण अनसनका लागि ज्ञापन पत्र दिएँ। तत्कालीन सिडिओ सागरमणि पराजुलीले धेरै सम्झाउन प्रयास गरेका थिए। मैले स्पष्ट बुझेकी थिएँ कि उनी आमरण अनसन टार्न मात्र चाहन्थे। हामीसँग आमरण अनसनका जे जति विकल्पहरू थिए सबै सकिएको अवस्था थियो। 2068 सालको वैशाखको आफ्नै उपचारका क्रममा काठमाडौँ जाँदा समेत अख्तियारमा गएकी थिएँ, तर अख्तियारभित्र छिर्न समेत दिइएन। त्यसैले मलाई आमरण अनसनप्रति अझै प्रतिबद्ध बनायो।